श्रावण ३ गते चन्द्रमाले राशि परिवर्तन गरी निचो राशि बृश्चिक राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, २०८१ साल श्रावण ३ गते चन्द्रमाले राशि परिवर्तन गरी निचो राशि बृश्चिक राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ, आकस्मिक धनलाभ हुँदैछ। यी 6 राशि भएका व्यक्तिहरूलाई देश विदेशको यात्रा गर्दैछन्, देश विदेशबाट मनज्ञ आम्दानी गर्दैछन्। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ यी 6 राशि भएका व्यक्तिहरूलाई। आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईँहरूलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई २०८१ साल श्रावण ३ गते चन्द्रमाले राशि परिवर्तन गरी निचो राशि बृश्चिक राशिमा प्रवेश गर्दै गर्दा कर्कट राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। कर्कट राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धनलाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई २०८१ साल श्रावण ३ गते चन्द्रमाले राशि परिवर्तन गरी निचो राशि बृश्चिक राशिमा प्रवेश गर्दै गर्दा तुला राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। तुला राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धनलाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदै राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ बृश्चिक राशि। बृश्चिक राशि भएका व्यक्तिहरूलाई २०८१ साल श्रावण ३ गते चन्द्रमाले राशि परिवर्तन गरी निचो राशि बृश्चिक राशिमा प्रवेश गर्दै गर्दा बृश्चिक राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। बृश्चिक राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धनलाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ बृश्चिक राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई २०८१ साल श्रावण ३ गते चन्द्रमाले राशि परिवर्तन गरी निचो राशि बृश्चिक राशिमा प्रवेश गर्दै गर्दा मकर राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। मकर राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धनलाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ मकर राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई २०८१ साल श्रावण ३ गते चन्द्रमाले राशि परिवर्तन गरी निचो राशि बृश्चिक राशिमा प्रवेश गर्दै गर्दा कुम्भ राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। कुम्भ राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धनलाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ कुम्भ राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई २०८१ साल श्रावण ३ गते चन्द्रमाले राशि परिवर्तन गरी निचो राशि बृश्चिक राशिमा प्रवेश गर्दै गर्दा मीन राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। मीन राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्।
व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धनलाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनग्गे आम्दानी हुँदैछ, जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। मीन राशि भएका व्यक्तिहरूलाई दर्शकवृन्द, यही मिति 2081 साल श्रावण 3 गते चन्द्रमाले राशि परिवर्तन गरी वृश्चिक राशिमा प्रवेश गर्दै गर्दा कुन राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमा प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनु, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु, यो भिडियो धेरैमा सेयर गर्न नबिर्सिनु। हस्, धन्यवाद, शुभ दिन, नमस्कार।